नमस्कार, म डाक्टर रोशन भण्डारी। म हाल अहिले यस पुरानो medical college, college of medical साइन्सेसमा डायबेटोलोजी and metabolic disorder भन्ने विभागमा कार्यरत छु। यो विभाग भनेको विशेषतः सुगर रोग, जुन अङ्ग्रेजीमा डायबिटिज भनिन्छ, र यो रोग सम्बन्धी अरू सँगसँगै आउने रोगहरू जस्तै मोटोपन आदि इत्यादिहरूको रोगहरूको नेपालकै पहिलो विशेषज्ञता सेवा यस अस्पतालमा सुरु भएको छ र त्यो विभाग अन्तर्गत म हाल यस अस्पतालमा 6 महिनादेखि कार्यरत छु। सबैजनाले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यो रगतमा सुगर बढी हुने एक किसिमको रोग हो। मधुमेह जुन पहिले पहिले भने जस्तो एउटा मात्रै अथवा चाहिँ मधुमेह भनेको सबै रोगहरूको एउटै रोग मात्रै भने जस्तो कारण गरेर चाहिँ पहिले पहिले भनिन्थ्यो भने अहिले चाहिँ मधुमेहको पनि विभिन्न प्रकारहरू चाहिँ छ र यो प्रकारको उपचारहरू त्यही प्रकार अनुसार नै छुट्टा छुट्टै हुन्छ भन्ने वास्तविकतालाई मनन गरेर नै अहिले मधुमेहको उपचार चाहिँ त्यसको जडसम्म पुगेर मधुमेहको पनि विभिन्न प्रकारको मधुमेहलाई पत्ता लगाएर र त्यही अनुरूपको विभिन्न खालका दबाईहरू प्रयोग गरेर चाहिँ अहिले उपचार गर्ने पद्धति संसारमा सुरु भएको छ र त्यही पद्धति अनुसार हामीले अहिले यस अस्पतालमा त्यसकै पद्धति अनुसारै हामीले उपचार व्यवस्था गरिरहेका छौँ। रगतमा चिनीको मात्रा भन्नाले के बुझिन्छ त भन्दा रगतमा सबैजनाले रगतमा चिनीको मात्रा खाना खाइसकेपछि अथवा खाली पेटमा रगतमा चिनी केही न केही मात्रामा हुनु नै पर्छ र चिनी हुनु भनेको मधुमेह होइन। त्यो रगतमा भएको चिनीलाई शरीरको एउटा इन्सुलिन भन्ने एउटा हर्मोन हुन्छ, त्यो हर्मोनले कोशिकाभित्र पुर्याउनु पर्ने हुन्छ, तब मात्रै त्यो चिनीबाट शरीरले इनर्जी उत्पादन गर्नु सक्दछ। मधुमेहमा त्यो इन्सुलिन भन्ने जुन हर्मोन हुन्छ त्यो हर्मोनको कमी हुन्छ अथवा त्यो हर्मोन भए तापनि त्यसले यथेष्ट रूपमा चाहिँ काम गर्नु सक्दैन र यो गर्न नसकिसकेपछि रगतमा हुने चिनीको मात्रा रगतबाट कोशिकाभित्र जान सक्दैन। त्यो नसक्ने बित्तिकै के हुन्छ त, रगतमा भएको चिनी बढ्दै बढ्दै जान्छ र त्यो चिनी बिस्तारै पिसाबमा देखा पर्न थाल्छ। त्यो चिनीले गर्दाखेरि विभिन्न शरीरमा अरू प्रकारका चेन्जेसहरू है त, जस्तै त्यो चिनीले गर्दाखेरि सँगसँगै कलेजोबाट कोलेस्टेरोल धेरै उत्पादन गर्ने र त्यो लामो समयसम्म चिनी बढ्दै गयो भने त्यसले अरू अरू अङ्गमा पनि असर गर्ने हुन्छ। त्यो भएर मधुमेह भनेको चिनी रगतमा बढ्ने भने तापनि त्यो खास गरी भन्नुपर्दा इन्सुलिन भन्ने एउटा हर्मोन हुन्छ, त्यो हर्मोनको कमी अथवा त्यो हर्मोनले पर्याप्त मात्रामा काम गर्न नसकेको अवस्था। त्यो कमी हुने भनेको विभिन्न कारणले हुन्छ। धेरै जस्तो कमी, जस्तो 100 जनामा 70 देखि 80% त्यो कमी हुने भनेको वंशानुगत कारण हुन्छ, जसलाई हामीले अङ्ग्रेजीमा जेनेटिक कज भनेर भन्छौँ। र त्यस्तो खालको वंशानुगत कारणले कमी हुने खालको डायबिटिजलाई हामीले टाइप 2 डायबिटिज भन्दछौँ। यस्तो खालको डायबिटिज चाहिँ पारिवारिक रूपमा एकदमै धेरै सर्ने हुन्छ, भनेको आमा अथवा बुवामा छ भने छोराछोरीमा सर्नु सक्ने सम्भावना, अथवा एउटा दाजुमा छ भने भाइमा पनि देखा पर्ने, अथवा दिदीमा छ भने भाइमा पनि देखा पर्ने, यस्तो खालको यो वंशानुगत रूपमा पेनक्रियाज भन्ने अङ्गबाट निस्केको इन्सुलिनले चाहिँ त्यो काम गर्नु नसकेको अवस्था हो। यो चाहिँ धेरै जसो 70% देखि 80% चाहिँ टाइप 2 डायबिटिज हुन्छ, वंशानुगत हुन्छ भने बाँकी 10 देखि 12% चाहिँ यो पेनक्रियाजकै रोगले गर्दाखेरि इन्सुलिन उत्पादन हुन नसक्ने अवस्था, यसलाई चाहिँ हामीले टाइप 1 डायबिटिज भनेर भन्छौँ। शरीरमा इन्सुलिनकै कमी हुन्छ, त्यो कमी हुने चाहिँ बाँकी 10 देखि 12%। त्यो बाहेक एकदम अरू कम्ती हुने भनेको अरू कारणले, जस्तै कतिपयमा रक्सी धेरै खाइदिने व्यक्तिहरूमा पेनक्रियाटाइटिस भन्ने खालको रोग हुन्छ, त्यो भएपछि त्यो इन्सुलिन उत्पादन गर्ने कोशिकाहरू नै मर्छन्, त्यसपछि देख्ने डायबिटिज हुन्छ। कतिपयमा चाहिँ कुनै ट्याब्लेटहरूले गर्दाखेरि, जस्तै हात जोड्ने दुख्ने रोगको लागि अथवा विभिन्न अरू नसा सम्बन्धी रोगको लागि पनि हामीले विभिन्न खालका दबाईहरू चलाउँछौँ। कतिपय मनोरोग विशेषज्ञहरूले चलाउने दबाईहरूले पनि यो सुगर चाहिँ बढाउने भन्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो खानपिन मोटोपनले गर्दाखेरि पनि सुगर देखा पर्छ। यिनीहरू चाहिँ अलिकति कम्ती, लगभग लगभग 10% जस्तो चाहिँ यो कारणले सुगर देखा पर्छ।
अब जीवनशैलीको कारणले गर्दाखेरि देखिने सुगर बढ्छ अथवा सुगर देखिन्छ भन्ने कुरा एकदमै ठिक हो, तर पूर्ण रूपमा जीवनशैलीले मात्रै पनि सुगरलाई कन्ट्रोल गर्नु चाहिँ सकिँदैन। कहिलेसम्म सुगर कन्ट्रोल हुन्छ त जीवनशैली परिवर्तन गर्यो भने जुन यो टाइप 2 डायबिटिज भन्ने हुन्छ, जुन चाहिँ वंशानुगत देखिने खालको हो, त्यस्तो खालको व्यक्तिमा चाहिँ एकदमै मोटो व्यक्ति छ भने उसले तौल घटाइदियो, केही गरी भनौँ मानौँ अब 80-90 केजीको कोही व्यक्ति हुनुहुन्छ र उहाँले लगभग 10 देखि 20% तौल घटाइदिनु भयो भने त्यो तौल घटेको आधारमा उहाँको सुगर केही समयको लागि चाहिँ निको हुन्छ। त्यो भनेको कतिजनामा 2 वर्ष, कतिजनामा 5 देखि 6 वर्षसम्म पनि सुगर निको भएको भन्ने चाहिँ हुन्छ। तर पछि गएर त्यो फेरि फिर्ता हुने सम्भावना अत्याधिक हुन्छ। त्यो भएर जीवनशैली मात्रै परिवर्तन गरेर सुगर पूर्ण रूपमा निको हुन्छ भन्ने संसारमा धेरै ठाउँमा स्टडीहरू पनि भइराखेको छन्। तिनीहरूले चाहिँ 5 देखि 6 वर्षसम्म चाहिँ सुगर हराएर जान सक्ने भनेर चाहिँ भनेका छन्। तर पूर्ण रूपमा जीवनभरि नै सुगर फेरि फिर्ता हुँदैन भन्ने खालको अहिलेसम्म प्रमाणित भएको चाहिँ छैन। तर यो साँचो हो कि जीवनशैली परिवर्तन गरियो, एक्सर्साइज नियमित रूपमा गरियो, खानपानलाई राम्रो तरिकाले खान सकियो भने चाहिँ देखिएको सुगर पनि धेरै हदसम्म र लामो वर्षसम्म चाहिँ दबाई नखाइकन पनि उपचार गर्न सकिन्छ। त्यो चाहिँ राम्रो हुन्छ र त्यसले गर्दाखेरि हुने लामो समयसम्मको अरू कम्प्लिकेसनहरू जस्तै मुटुको, किडनीको, प्यारालाइसिस हुने कम्प्लिकेसनहरू चाहिँ घटेर जान्छ। शरीरमा सुगरको लेभल भन्नाले नर्मल मान्छे जस्तै अब कस्तोलाई चाहिँ मधुमेह भन्ने, कस्तोलाई नर्मल भन्ने भन्ने कुरा हुन्छ। मधुमेहको जुन संसारभरि प्रचलित यो इन्टरनेसनल डेफिनेसन छ, त्यस्तोमा चाहिँ खाली पेटको सुगर 126 भन्दा माथि अथवा खाएको 2 घन्टाको सुगर 200 भन्दा माथि यो भयो भने चाहिँ सुगर बेसी भयो भन्ने बुझिन्छ। अब यसमा अर्को एउटा पनि नयाँ टेस्ट छ जुन चाहिँ थोरै खर्चिलो पर्छ, त्यसलाई हामीले HbA1c भनेर भन्छौँ। त्यसले चाहिँ 3 महिनाको सालाखाला सुगर बताउँछ। त्यो चाहिँ 6.5 अथवा त्योभन्दा माथि गयो भने चाहिँ सुगर हो भन्ने बुझिन्छ। तर नर्मल्ली मान्छेको कति हुनुपर्छ त, अब म नर्मल मान्छे छु, मेरो सुगर कति राख्दाखेरि बेस भन्नलाई चाहिँ खाली पेटको 110 भन्दा तल नै र खाएको 2 घन्टामा 140 भन्दा तल, यो चाहिँ नर्मल सुगर लेभल हो। मधुमेहको लक्षणको कुरा गर्दाखेरि मधुमेहको कुनै पनि एउटा ठ्याक्कै यही लक्षण चाहिँले गर्दाखेरि मधुमेह देखिन्छ भनेर त्यस्तो कुनै पनि लक्षण चाहिँ छैनन्। मधुमेहको लक्षण भनेको सबै रोगसँग चाहिँ मिल्दोजुल्दो खालको लक्षणहरू, जस्तै थकान एकदमै धेरै लाग्ने, थोरै काम गर्दाखेरि पनि जिउ गले जस्तो हुने, जिउहरू करकर खाए जस्तो हुने, यिनीहरू चाहिँ एकदम धेरै व्यक्तिमा देखिने लक्षण हुन्। कोही कोही व्यक्तिमा भनेको 100 जनामा 30 देखि 40% चाहिँ यो मधुमेहले गर्दाखेरि धेरै सुगर बेसी भयो, जस्तै 400, 500, 600 सुगर आयो भने पिसाब छिटछिटो फेर्न जाने, राति दुईचोटि भन्दा धेरै पिसाब फेर्न उठ्नुपर्ने, तिर्ख धेरै लाग्ने र आफूले कोसिस नगर्दा गर्दा पनि तौल बिस्तारै घट्दै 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 जाने, यिनीहरू लक्षण चाहिँ अलिकति मधुमेहलाई धेरै जनाउने लक्षण हुन्। तर यी लक्षण चाहिँ धेरैजनामा देखा पर्दैन। धेरैजनामा देखा पर्ने भनेको थकाइ लाग्ने, काम गर्न मन नलाग्ने, जाँगर नआउने, कमजोरी महसुस हुने र कोही कोहीमा हातखुट्टाहरू झमझमझम गर्ने, यिनीहरू लक्षणहरू नै एकदमै धेरै व्यक्तिमा देखिने हुन्। मधुमेह भइसकेपछि धेरैजना व्यक्तिहरूमा आँखाको समस्या आउने, मुटुको समस्या आउने र किडनीको समस्या आउने र अर्को पक्षघात प्यारालाइसिस हुने, यी समस्याहरू चाहिँ देखिन्छन्। अब यो मधुमेहको कुन प्रकार हो त्यसले पनि फरक पार्छ। अघि नै मैले भने जस्तो टाइप 2 जुन चाहिँ अलिकति वंशानुगत अलि बेसी देखिन्छ र यो 100 जनामा 80% जस्तो व्यक्तिहरूलाई देखिन्छ। यसमा चाहिँ यी समस्याहरू अरू टाइप 1 भन्दा चाहिँ धेरै देखिन्छ। यसको मुख्य कारक तत्त्व भनेको नै शरीरमा इन्सुलिनले काम गर्नु नसक्नु हो र सँगसँगै त्यो सँगै हुने कोलेस्टेरोलको मात्रा बढ्नु हो। यी समस्या भनेको मधुमेह देखेपछि 1 वर्ष 2 वर्षमा देखिने भन्ने होइन। यो मधुमेहको उपचार राम्रोसँग गरेन भने 5 देखि 10 वर्षको ग्यापपछि अथवा अन्तरालपछि यो किडनीको समस्या, मुटुको समस्या, आँखाको समस्या चाहिँ देखा पर्छ। त्यही भएर हरेक मधुमेह भएका व्यक्तिहरूले कम्तीमा पनि वर्षमा एकचोटि आफ्नो आँखाको चेक गर्नुपर्छ, वर्षमा एकचोटि किडनीको जाँच गराउनुपर्छ, वर्षमा एकचोटि मुटुको जाँच गराउनुपर्छ भन्ने यो अन्तर्राष्ट्रिय स्तरमै एउटा गाइडलाइन।
रूपमा चाहिँ रहेको छ। मधुमेहको उपचार जहिले पनि दुईटा पद्धति हुन्छन्। एउटा चाहिँ औषधि उपचार बिनाको, जसलाई हामीले डाइट र लाइफस्टाइल भन्छौँ, खाना र जीवनशैलीको एकतिरको उपचार हुन्छ भने अर्को पाटोमा चाहिँ यो औषधिको उपचार हुन्छ। औषधिको उपचारमा पनि हाम्रो दुईटा पाटो हुन्छन्, एउटा चाहिँ ट्याब्लेटहरूको रूपमै खाने र अर्को चाहिँ इन्सुलिन, जसलाई हामीले सामान्य भाषामा भन्दाखेरि सुई लगाउने, इन्सुलिन इन्जेक्सन गर्ने भनेर बुझिन्छ। अब सुरुमा सुगर लेभलको आधारमा चिकित्सकहरूले जहिले पनि सुरुमा चाहिँ खानपिन र जीवनशैलीबाट नै अगाडि बढ्नु भन्ने नै सुझाव हुन्छ चिकित्सकहरूको। र यो भनेको खानाको कस्तो खालको प्रकारको खाना खाने र कति प्रकारको एक्सर्साइज गर्ने, कस्तो खालको गर्ने, आफ्नो मोटोपनलाई कसरी घटाउने, यो चाहिँ व्यक्तिमा नै निर्भर हुने खालको कुरा हो। त्यसलाई चिकित्सकले सहजीकरण गरिदिन सक्नुहुन्छ। र एउटा लेभलभन्दा माथि गइसकेपछि है त, जस्तो चाहिँ हामीले अब किताबमा पढ्दाखेरि अथवा संसारभरिको अभ्यास चाहिँ खाली पेटको सुगर 150 भन्दा माथि गएको छ, खाएको 2 घन्टाको सुगर 250 को हाराहारीमा छ र 3 महिनाको सालाखाला सुगर जुन हामीले HbA1c भन्छौँ त्यो चाहिँ 7 देखि 7.5 भन्दा माथि पुगेको छ। यस्तो अवस्थामा चाहिँ हामीले सुरुमा जहिले पनि खाना र जीवनशैलीबाट मात्रै उपचार सम्भव चाहिँ हुँदैन र अब चाहिँ औषधिको पनि सहायता लिनुपर्छ भनेर बिरामीहरूलाई भन्छौँ। र औषधिको सहायता लिँदाखेरि जहिले पनि अब कस्तो अवस्थामा चाहिँ ट्याब्लेट सुरु गर्ने र कस्तो अवस्थामा चाहिँ सुई चुलाउने अथवा इन्सुलिनबाट नै अगाडि बढ्ने भन्ने कुरा हुन्छ। 100 जनामा लगभग लगभग 30-40% भन्दा बाहेक भनेको 60 देखि 70%लाई ट्याब्लेटले राम्रोसँग काम गर्छ भने बाँकी 30 देखि 40%लाई चाहिँ सुरुवाती अवस्थामा नै सुई लगाउनु पर्ने हुन्छ। यो सुरुवाती अवस्थामा लगाउनु पर्ने सुई जसलाई हामी इन्सुलिन भन्छौँ, यसका पनि विभिन्न प्रकारहरू हुन्छन् र व्यक्तिको जीवनशैली अनुरूप, उसको कामकाजको अनुरूपमै उसलाई र आफ्नो आर्थिक अवस्थाको जस्तो खालको छ त्यस्तै अनुरूपको विभिन्न खालका सुईले चाहिँ उपचार गर्नु सकिन्छ। यो सुई लगाउनु नै पर्ने खालको दुई तिनवटा अवस्थाहरू हुन्छन्। त्यो अवस्था भनेको यदि बिरामीको तौल ज्यादै नै घटिरहेको छ, उसलाई एकदमै धेरै पिसाब फेर्न जाने र तिर्खा लाग्ने भइरहेको छ भनेको एक महिनामा कम्तीमा पनि उसको वेट तौल चाहिँ 10% भन्दा बेसी घटेको छ भने त्यस्तो अवस्थामा सुगरको लेभल जतिसुकै होस्, 200 होस्, 300 होस्, 400 होस्, 500 होस्, त्यस्तो बिरामीलाई चाहिँ हामीले सुईबाट नै सुरु गर्नुहोस् भनेर भन्छौँ। अर्को भनेको कतिपय अवस्थामा अपरेसन गर्नुभन्दा अगाडि अथवा गर्भ अवस्थामा मात्रै सुगर चेक गर्दाखेरि देखिने हुन्छ। हो, यस्तो बिरामीहरूलाई पनि छिटो सुगर कन्ट्रोल गर्नुपर्नेछ भने हामीले गर्भ अवस्थामा त हामीले इन्सुलिन चलाउनै पर्ने हुन्छ, सुई नै चलाउनु पर्ने हुन्छ भने कसैलाई छिटो अपरेसन गर्नु परेको छ भने यस्तो अवस्थामा पनि हामीले सुरुमा सुई नै लगाउनु भनेर भन्छौँ। र तेस्रो अवस्था र जुन धेरैले भोगेको अवस्था भनेको के हो त भन्दा ट्याब्लेटले काम गर्नु नसकेको अवस्था, त्यो भनेको चाहिँ लगभग लगभग 5 देखि 6 वर्षपछि चाहिँ देखा पर्छ डायबिटिज बिरामीमा। र त्यस्तोमा चाहिँ कम्तीमा पनि 4 देखि 5वटा ट्याब्लेटले पनि काम गर्न सकेन अथवा त्यति ट्याब्लेट प्रयोग गर्दा पनि सुगर घटेको छैन भने चाहिँ अनि हामी त्यसपछि अन्तिम उसको रूपमा चाहिँ इन्सुलिन प्रयोग गर्छौँ। र जान्नुपर्ने कुरा के छ भन्दाखेरि यसरी यो 3-4वटा अवस्थामा प्रयोग गरेका इन्सुलिन मध्ये यो अन्तिम अवस्था जुन भनेको चाहिँ कस्तो भन्दा ट्याब्लेटले काम नगरेर प्रयोग गरेको इन्सुलिन चाहिँ बाँचुन्जेल इन्सुलिन लगाउनु पर्ने हुन्छ। त्यो बाहेक अन्य अवस्था जस्तै एकदमै सुगर बेसी भएर अथवा तौल घटेर धेरै पिसाब लागेर अथवा अपरेसन अगाडि प्रयोग गरेको इन्सुलिन अथवा गर्भावस्थामा प्रयोग गरेको इन्सुलिन, यी इन्सुलिन चाहिँ छोटो समयको लागि हो। कसैलाई 1 महिना, कसैलाई 2 महिना अथवा गर्भावस्थामा कहिलेकाहीँ 6 महिनासम्म प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यसपछि यो सबै इन्सुलिन बन्द हुन्छन् भने ट्याब्लेटले काम नगरेर चलाएको इन्सुलिन चाहिँ लगभग लगभग बाँचुन्जेल नै लगाउनु पर्ने हुन्छ। अब गर्भावस्थामा सुगर देखिने प्रमुख कारण भनेकै वंशानुगत कारण भनेर बुझिन्छ। जसको परिवारमा आमा अथवा बुबालाई सुगर छ भने र गर्भावस्था हुनुभन्दा अगाडि यदि कोही महिला एकदमै मोटोपन छ महिलामा अथवा मोटोपनको शिकार हुनुहुन्छ भने त्यस्तो महिलाहरूमा गर्भावस्थामा सुगर देख्ने सम्भावना अत्याधिक हुन्छ। र यो सुगर देख्ने जुन छ गर्भावस्थामा देख्ने सुगर, त्यसलाई हामीले चाहिँ जेस्टेसनल डायबिटिज मेलाइटस भनेर भन्छौँ। यसको मुख्य कारण भनेको गर्भावस्थामा हुने हर्मोनल चेन्जेसहरू भनेको शरीरमा गर्भावस्थामा बच्चामा सुगर धेरै जाओस् भनेर महिलाको शरीरले नै सुगरलाई बढाउने खालको हर्मोनहरू सृजना अथवा उत्पादन गरिराखेको हुन्छ। र यो परिवारमा जसलाई चाहिँ सुगर छ अथवा जो एकदम मोटो हुनुहुन्छ त्यस्तो महिलाहरूको त्यो सुगरलाई घटाउने चाहिँ जे तत्त्व हुनुपर्ने त्यो तत्त्व कम्ती हुन्छ। त्यो हिसाबमा यता बच्चाको लागि भनेर शरीरले सुगर बढाइराखेको हुन्छ, तर त्यो सुगर घटाउने तत्त्व शरीरमा कम्ती हुने भएको हिसाबमा यस्तो महिलाहरूमा चाहिँ गर्भावस्थामा सुगर देखा पर्छ। र यस्तो सुगर देखा पर्ने धेरैजसो यो हामीले चेक गर्ने भनेको 24 देखि 28 हप्ताको भित्रमा हामीले सुगर चेक गर्छौँ। तर सुगर बढ्ने भनेको धेरैजसोको 15 हप्तापछि पनि सुगर बढेको चाहिँ देखिएको छ। अब जीवनशैली र खानपानको कुरा गर्दाखेरि धेरै बिरामीहरूले कसरी खाने, के खाने, कति हिँड्ने, कसरी हिँड्ने, एक्सर्साइज कसरी गर्ने भन्ने सोध्नुहुन्छ। र हाम्रो नेपाली जुन परिवेश छ त्यसको कुराकानी गर्दाखेरि धेरैजना व्यक्तिहरूलाई भात अथवा चाहिँ चामल कम खानुपर्छ भन्ने थाहा छ, तर उहाँहरूले चामलको विकल्पको रूपमा चाहिँ मकै अथवा गहुँलाई नै रोज्नुहुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चामल, गहुँ र मकै यो तिनटैमा सुगरको मात्रा लगभग लगभग बराबरै हुन्छ, एकदमै धेरै तलमाथि हुँदैन। त्यो भएर भात खान छोडेर गहुँ मजाले खाने अथवा चाहिँ मकै मजाले खाने, मकै भुटेर खाने, मकै पोलेर खाने अथवा गहुँको रोटी 4वटा, 5वटा, 6वटा खाने गरेर सुगर कहिले पनि कन्ट्रोलमा आउँदैन। बुझ्नुपर्ने कुरा चामल, गहुँ र मकैमा सुगरको मात्रा लगभग लगभग बराबरै हुन्छ। कोदो र फापरमा अलिकति कम्ती हुन्छ। यो यसो भन्दै गर्दाखेरि सामान्यतया आफूले घरमा अब जोखेर खान गाह्रै हुन्छ। त्यो हिसाबमा बुझ्नुपर्ने के भन्दाखेरि बिहान बेलुका भात नै खाए पनि हुन्छ, तर कति खाने भन्ने प्रमुख प्रश्न हो। बिहान र बेलुका भातै खाने हो भने सानो दाल खाने कचौराको एक कचौरा पाकेको भात त्यति चाहिँ खाने। अब होइन भातको सट्टा म रोटी खान्छु भन्नुहुन्छ भने दुईटा पातलो सुक्खा रोटी दुईटा खाने, अथवा एकदमै पुगेन भने आधी जति बढाउने त्यसमा, तर त्योभन्दा धेरै जति भोक लागे पनि 3टा रोटी, 4वटा रोटी, 5वटा रोटी चाहिँ नखाने। र मकै पनि खाँदाखेरि एउटा मकै है त खानाको रूपमा एउटा मकै मात्रै प्रयोग गर्ने। अब कोदो र फापरको रूपमा बुझ्दाखेरि चाहिँ एउटै साइजको गहुँको जस्तै पातलो रोटी दुईटा रोटी बराबर कोदो र फापरको 3टा रोटीसम्म खानु मिल्छ भन्ने जस्तो हुन्छ। कोदो र फापर पनि धेरै ढिँडो बनाएर 5वटा 6वटा रोटी खाने खालको पिठो खाइदिनु भएन। अब यति भन्दै गर्दाखेरि फेरि पेट कसरी भर्ने त भन्ने अर्को प्रश्न उठ्छ धेरैजनामा, दुईटा मात्रै रोटी खाएर त काम गर्न सकिँदैन भन्ने हुन्छ। त्यस्तो व्यक्तिहरूले के गर्नुपर्छ भन्दा खानेकुरामा रोटी र भातलाई कम गर्ने, तर अरू कुराहरूलाई बढाउने। जस्तै सुगरको व्यक्तिले खान मिल्ने कुराहरू भन्नाले दुध, दही, मोही यिनीहरू रोक्नु पर्दैन सुगरको व्यक्तिले। अब कोलेस्टेरोल एकदमै बेसी छ भने अलिकति तर फाल्ने अथवा घिउ कम गर्ने भन्ने कुरा छुट्टै भयो, नभए सुगरलाई दुध, दही, मोहीले रोक्दैन। माछा, मासु, अन्डा पनि त्यस्तै प्रकृति हो, यिनीहरूले सुगर बढाउँदैन। तर कोलेस्टेरोल एकदम धेरै छ भने एकदम भुटेको खाइदिनु भएन, तारेको खाइदिनु भएन, छाला खाइदिनु भएन र बोसो खाइदिनु भएन है त। त्यसपछि गएर अरू तरकारी, गेडागुडी, सागसब्जी यिनीहरू मजाले खानु मिल्छ, दाल मजाले खानु मिल्छ, सलादहरू मुला, काँक्रो, गाजर यिनीहरू पनि खानु मिल्छ। तर जमिन मुनि चाहिँ पाउने तत्त्वहरू जस्तै आलु, पिँडालु, सखरखण्ड, तरुल यिनीहरू चाहिँ कम गर्ने, तर मुला, काँक्रो, गाजरहरू चाहिँ खाने। त्यसपछि ड्राई फ्रुट्सहरू भन्छौँ हामीले है त, एलमोन्ड्सहरू भन्छौँ जुन बोलीचालीको भाषामा मधेसी बदाम भनेर भनिन्छ, यिनीहरू खानु मिल्छ। दिनमा 3टा जस्तो ओखर खानु मिल्छ, काजु खानु मिल्छ, यिनीहरू चाहिँ मिलाएर खाने। तर भातलाई र रोटीलाई र यो गहुँलाई, मकैलाई चाहिँ अलिकति कम्ती गर्ने र आफूलाई शरीरलाई चाहिने तागतहरू चाहिँ अरूतिरबाट चाहिँ धेरै लिने। यसो गर्दाखेरि चाहिँ सुगर पनि कन्ट्रोलमा आउने र शरीरमा हुने कमजोरीपन र तौल घट्दै जाने समस्या पनि समाधान हुने देखिन्छ।